सन् 1958मा स्विडेनमा भएको छैटौं विश्वकपमा आफ्ना खेलाडीको ध्यान युवतीतर्फ केन्द्रित हुन सक्ने चिन्ता ब्राजिलका प्रशिक्षकको थियो। खेल अवधिभर खेलाडीको कुनै महिलासँग लसपस नहोस् भनेर उनीहरू बस्ने होटलका युवतीलाई केही दिन अलग्गै स्थानमा राखिएको थियो। गत आइतबार विश्व च्याम्पियन जर्मनीलाई मेक्सिकोले पराजित गरेपछि मेक्सिकोका कोच जुआन कार्लोस ओसोरियोले आफ्नो समूह जितका लागि योग्य भएको भन्दै फुटबल टिमको मुक्त कण्ठले प्रशंसा गरे। विश्वकपका लागि रसिया आउनुपूर्व मेक्सिको फुटबल टोलीले स्वदेशमा खेलप्रेमीको खासै मन जितेको थिएन, बरु आम मानिसका माझ बदनाम बनेको थियो। एक महिनाअघि मात्र मेक्सिकोका राष्ट्रिय खेलाडी यौन स्क्यान्डलमा मुछिएका थिए। गसिप म्यागजिन टिभी नोट्सका अनुसार राष्ट्रिय टिमका 8 खेलाडीलाई स्कटिङ गरेर मेक्सिको सिटीको एउटा सेक्स पार्टीमा सहभागी गराइएको थियो। विश्वकप प्रतियोगिताको पूर्व सन्ध्यामा भएको सो घटनाले धेरै फुटबल प्रेमीलाई दुखित बनायो। मेक्सिकोका खेलाडी फुटबल भन्दा पनि विपरीत लिङ्गीप्रति बढी रुचि राख्छन् भन्ने धारणालाई बल पुग्यो। यौन स्क्यान्डलपछि खेलाडी आलोचित छन्, मेक्सिको खेल सम्बन्धी टेलिभिजन च्यानल टेलिभिसा डिपार्टेसका पत्रकार ओलोस्नो कार्बल भन्छन्। यौन पार्टीमा पोर्चुगल स्पोर्ट क्लबका मिडफिल्डर हेक्टर हेरेरा, मेक्सिकोका स्ट्राइकर राउल जिमिनेज र मेक्सिकोकै स्ट्राइकर जियोभानी डस सन्तोस लगायत खेलाडीहरू सहभागी थिए। उनीहरूले 24 घण्टासम्म युवतीसँग रोमान्स गरे। स्क्यान्डल सार्वजनिक भएपछि त्यसमा संलग्न खेलाडीलाई विश्वकपबाट वञ्चित गर्नुपर्ने आवाज उठेको थियो। तर खेलाडीमाथि सजाय हुनुको सट्टा मेक्सिको फुटबल महासंघले उनीहरूको स्वतन्त्रताको बचाउ गर्दै खेलाडी चोख्याउने प्रयास गर्यो। मस्को पुग्ने बेलासम्म मेक्सिकोका खेलाडीको समूह आलोचित थियो, तर मेक्सिको साबिक विजेता जर्मनीलाई 1-0 ले हराउँदै उत्कृष्ट प्रदर्शन गर्न सफल भयो। एक महिनाअघि विवादमा तानिएका उनै खेलाडी सञ्चार माध्यममा नायक बने। स्ट्राइकर हिर्भिङ लोजानोको जादुको चर्चाले स्क्यान्डल ओझेलमा पर्यो। यस घटनाले विभिन्न अनुत्तरित प्रश्न खडा गरेको छ। विश्वकप जस्ता ठूला प्रतियोगितामा आफ्नै कौशलता प्रदर्शन गर्नुअघि खेलाडीलाई सेक्स कतिको आवश्यक पर्छ? खेल खेल्नु अघिल्लो दिन खेलाडीले सेक्स गर्नु हानिकारक छ वा यसको परिणाम सकारात्मक हुन्छ? खेलाडीको सेक्स लतलाई उनीहरूका प्रशिक्षकले कसरी नियन्त्रण गरेका हुन्छन्? डेली स्टारका डेभिड रिभरका अनुसार ब्राजिलका स्ट्राइकर ग्याब्रिएल जिससलाई उनको पहिलो विश्वकपमा पर्याप्त सेक्स गर्न सुझाव दिइएको थियो। खेलअघि प्रशस्त यौन सम्पर्क गर ब्राजिलकै सर्वाधिक गोलकर्ता रोमारियोले अर्ती दिएका थिए। जिससलाई सर्वाधिक गोल गर्न पनि रोमारियोले सुझाव दिएका थिए। महत्त्वपूर्ण प्रतियोगितामा खेलाडीको सेक्स लत सार्वजनिक हुने गरेका विभिन्न दृष्टान्त छन्। सन् 1958मा स्विडेनमा भएको छैटौं विश्वकपमा आफ्नो खेलाडीको ध्यान युवतीतर्फ केन्द्रित हुन सक्ने चिन्ता ब्राजिलका प्रशिक्षकको थियो। Love sex and betrayal in world कपमा उल्लेख भए अनुसार खेल अवधिभर खेलाडीको कुनै महिलासँग लसपस नहोस् भनेर उनीहरू बस्ने होटलका युवतीलाई केही दिन अलग्गै स्थानमा राखिएको थियो। तर खेलाडीको प्रशिक्षकलाई छकाई छाडे। ब्राजिलका चर्चित फुटबलर गारिन्चा लगायत केही फुटबलरले स्थानीय महिलासँग होटल नजिकैको झाडीमा पुगेर मस्ती गरे। सोही प्रतियोगितामा बदनामी कमाएपछि टिमको सेक्सप्रतिको अडानबारे सम्बन्धित प्रशिक्षकलाई अहिले पनि सोधिन्छ। केही प्रशिक्षकले खेल पूर्व खेलाडीलाई सेक्स गर्न पूर्ण प्रतिबन्ध लगाउने निर्णय गरे। 21 मेदेखि 30 जुनसम्म दक्षिण कोरिया र जापानमा भएको 17औं फिफा विश्वकपमा ब्राजिलका प्रशिक्षक फिलिप स्कोलोरिया खेलाडीलाई आफू बसेको होटलमा पत्नी तथा गर्लफ्रेन्ड लैजान समेत रोक लगाए। प्रतियोगिता अवधिभर प्रशिक्षकले कम्तीमा 50 दिन यौन क्रियाकलापबाट खेलाडीलाई वञ्चित गर्ने प्रयास गरे। सोही प्रसङ्गमा बर्जोजी र होफम्यानले लेखेको एउटा पुस्तकमा उनले भनेका छन्, सेक्स नगर्दैमा कोही पनि मर्दैन। प्रशिक्षकको कठोर अनुशासनले राम्रै नतिजा दियो। ब्राजिलले जर्मनीलाई फाइनलमा हराउँदै पाँचौं पटक विश्वकप जित्यो। अनि यो वर्ष नि ग्याब्रिएल जिसस र उनको सहकर्मीले केही छुट पाएका छन्। रसियाली समाचार संस्था स्पुतनिकका अनुसार ब्राजिलियन फुटबल टिमका प्रशिक्षकले खेलाडीको चाहेमा उनीहरूको पार्टनरसँग भेट गर्न साइत जुराइदिएका छन्। खेल हुने वा नहुने सबै दिन खेलाडीले आफ्नो ध्यान र ऊर्जा मैदानमा नै लगाउन खेलाडीलाई निर्देशन दिएका छन्। सेक्सले खेलको प्रस्तुतिलाई असर गर्छ वा गर्दैन भन्ने बारे पछिल्लो समय बहस बढिरहेका छन्। खेल खेल्नु अघिल्लो रात यौन सम्पर्कमा रोक लगाउनु अन्धविश्वास हो, मिसिगनकी सेक्सोलोजिस्ट मेगन स्टब्ट भन्छिन्। उनको विचारमा खेल्नु पूर्व सेक्स उत्तम हो। स्खलित हुँदा खेलाडीको जोस हराउँछ भन्ने धारणाप्रति उनी असहमत जनाउँछिन्। बरु सेक्सले खेलाडीको मुड फ्रेस गर्ने, पीडा सहन सक्ने क्षमता तथा आत्मविश्वासको तह बढाउने उनको भनाइ छ। खेल अगाडिको छोटो र पीडा रहित सेक्सका फाइदै फाइदा छन्। सेक्सले फुटबललाई थप ऊर्जा जित्छ, उनी भन्छिन्। यसबारे ब्राजिलियन फुटबलर रोमारियो पनि सहमत छन्। स्विजरल्यान्डमा खेल्नुअघि विमानभित्रै धित मरुन्जेल यौन सम्पर्क गरेका उनी बताउँछन्। रमाइला खेलाडी रोमारियोले त्यही भएर लेडिज म्यानको समेत उपमा पाएका छन्। विश्वकप जस्ता महत्त्वपूर्ण खेल अगाडि सेक्स गर्ने वा नगर्ने भन्नेबारे परस्पर विरोधी धारणाहरू पाइन्छन्। ब्राजिलकी लेखक तथा सेक्सोलोजिस्ट रेजिना नाभरोका अनुसार खेल अगाडिको सेक्सले खेलाडी र खेलमा नै नराम्रो असर गर्छ। रसियाली समाचार संस्था स्पुतनिकसँगको कुराकानीमा उनी भन्छिन्, मानिसलाई ऊर्जा प्रदान गर्ने वीर्य स्खलन हुँदा पुरुषलाई अल्छी र निन्याउरो बनाउने एउटा अनुसन्धानले दर्शाएको छ। त्यस्तै अर्को अनुसन्धानले सेक्सले पुरुषलाई साहसी र गतिशील बनाउने देखाएको उदाहरण पनि पेश गर्छिन्। खेलाडीको यौन जीवन कसैको सुझावले निर्देशित गर्ने नभई संस्कारमा भर पर्ने डेटिङ कोच ह्याली क्विन बताउँछिन्। पोर्चुगलमा गोलकिपर रुई प्याट्रिककी पत्नी मेरा रिबेरियो पनि खेलाडीको यौन स्वतन्त्रमा तगारो बन्न नहुने बताउँछिन्। सेक्स थेरापिस्ट समेत रहेकी उनी भन्छिन्, सन्तुलित सेक्सले खेलाडीको पर्फर्मेन्समा सकारात्मक प्रभाव ल्याउँछ। पार्टनर नहुने खेलाडीले हस्तमैथुनबाट समेत फाइदा लिन सक्ने उनको सुझाव छ। हस्तमैथुनले खेलाडीलाई निद्रा र आराम प्रदान गर्छ।